भेट्दै गर्नुपर्छ है साथीहरू। मैले मोबाइल चाहिँ यहीँबाट लगेको हो। भ्लग चाहिँ आउनु पर्यो युट्युबमा जसरी भए पनि।
एकैचोटि पनि बाटो नबिर्सिकन जाने मान्छे म।
सबैजनाको आँखा हरिएर आएको छ।
धाराको पानी।
फुलापाती के न के त गर्नु पर्यो नि, यति सादा हुन्छ त ट्र्याक।
वर्ल्ड कप रोनाल्डोले जित्छ।
साउदी जतिकै छ त नि।
साउदी नै हो।
चिराइ त।
50% देखाइरहेछ।
चार्ज लाउनु भनेर नि, चार्ज छैन होला भनेर।
ल बहिनी, हामी अब गएको ल, फिर्केको।
हस् त दिदी, हस् हस् हस्।
अनि तपाईँहरूको उयसको नाम भन्नु न, गोट स्टेको नाम।
हाम्रो यहाँ विमल गोट स्टे दिल्पा मोहिम।
अनि के कस्तो सुविधा छ भनिदिनु न उयसमा, भिडियोमा।
सुविधाहरू त्यस्तै हो, हल्का खानु बस्नु होइन, खानु बस्नुको सुविधा छ ठिक ठिकै हल्का त्यस्तै हो।
अरू यसलाई अलिअलि हेरेर आउनेलाई। अझै बनाउँदैछौँ भन्नु न।
हजुर, भर्खर बन्दैछ, अब बनिसकेपछि हुन्छ होला राम्रै।
ए ल ल, धेरै धेरै धन्यवाद।
हस्
अब हामी लागेको यहाँबाट।
हस्, जानु यताउता हाँसपोखरी जानु भने यता बाटो छ, जानुहोस् राम्रोसँग जानु, फेरि फेरि आउनु होला।
ठिकै। हस्, फेरि फेरि आउने खालको ग्रुपहरू परे जस्तो छ।
फेरि आउनु।
एकछिन म रुम देखाउँछु, भिडियो देखाऊँ। यहाँ केही छ ल्याएँ ल। यहाँनिर चाहिँ ठुलो रुम छ, यो चाहिँ भाइहरू बस्ने। यहाँ अनि अर्को छ, मजाले भिडियो भएन रहेछ क्या लास्टको चाहिँ।
मुखले भनेर हुन्छ त्यो ड्राइभर मान्छ जस्तो लाग्छ दिदी, त्यो यतासम्म आउनु
के चाहिँ मान्दैन नि,
Bombastic side eye. Criminal offensive side.
मान्दैन नि।
त्यो मान्दैन, कहीँ नभएको छ त्यो।
हामी त सिधै तल झर्नुपर्छ, हामीलाई ढिलो हुन्छ नि।
त्यही त अनि
हामी भएन भने त बाटो लाग्नुपर्छ त त्यो झरेकोदेखि पनि उहाँ चोकसम्म, के अरे बजारसम्म।
बजारसम्म चाहिँ, बजारमा चाहिँ पाउँछ गाडी,
बजारमा गएपछि त जुन भए नि पाउँछ, जे भए नि पाइन्छ।
त्यहाँदेखि बजार त नजिकै त हो, सिधा बाटो त हिँडिहाल्यो।
हिँड्नु पऱ्यो नि त, यसरी हुँदैन क्या ढिलोले।
भनिदिनु
ल अनि यहाँनिर छ टोइलेट बाथरुमको सुविधा, एकदम राम्रो नै छ यो गोठ स्टे भए पनि। अनि अझै बन्ने क्रममा छ यहाँनिर, अझै छ काठहरू यति धेरै बनाउने कुराहरू पनि। को को अलिकति आदि भएन रहेछ क्या भिडियो गर्दा गर्दै।
उचाल्दिउँ न, उचाल्दिउँ।
हजुर
यता उचाल्दिउँ न अनि ततिएको पानी।
साबा भन्नु पऱ्यो भने त ठाउँको नाम।
उहाँ चाहिँ हो विमल।
क्युटी बेबीसँग अर्को क्युटी आइरहेको।
अर्को क्युटी बेबी, अर्को क्युटी बेबी छ। ल
कति सफा हो त्यो, हुन्छ नि किर्न सिर्न केही नभएको जाडोले होला नि,
भर्खर जन्मेको अनि बच्चाहरू अनि कस्तो सानो छ।
जाडोले होला, जुम्रा सुम्रा केही छैन हौ।
आमै आमै आमै, जालो भयो बेबी, जालो भयो गाए।
मलाई उतो नाना उतोबाट बनाइदियो त, टिकटक स्टाइलले बनाइदिएको, टिकटक स्टाइलको भिडियो बनाइ
आइरहेको छु भाइ, म क्या छुइनँ।
सेल्फी अगाडि फ्रन्ट क्यामेरा भइरहेको त।
हेलो साथीहरू, अब हाम्रो अन्तिम बिदाईको तर्फ, अब घरतिर गन्तव्य, अब गन्तव्य सिरिजुङबाट ट्याक्क सरेर घर भएको छ होइन।
कहाँ पुग्छौँ चाहिँ हामीलाई थाहा छैन, कहाँ पुग्छौँ,
तर कहाँ पुग्छौँ पनि थाहा छैन, सिरिजुङ जस्तै हो, बाटोमा कहाँ पुग्छौँ, कतिखेर पुग्छौँ।
कतिखेर पुग्छौँ पनि थाहा छैन।
हामी बिच बाटोमा फेरि
क्लिक बेट हो क्या दिदी, कन्टेन्ट हो क्या दिदी।
यो कन्टेन्ट हो,
हामी अलि दूर सस्टेनेबल सोच्ने हो क्या दिदी, कन्टेन्ट
कन्टेन्ट हो, कन्टेन्ट।
यस्तै भएर नि म कन्टेन्ट क्रिएसनतिर लाग्नै सक्दिनँ।
कन्टेन्टमा पारदर्शी।
नबोल्ने कर।
नबोल्ने, नबोल्नु, कसरी नबोल्नु, कसरी नबोल्नु। हेलो साथीहरू, हामी चाहिँ मुन्धुम ट्रेल गरेर आएको हो। बाटोमा थुप्रै साथीहरू भेटेका थियौँ। अनि हामी चाहिँ फर्किने क्रममा छौँ आज। हिजो नै मुन्धुमबाट झरेर पलटे ठाउँमा भन्ने ठाउँमा बसेर राति 4 बजीदेखि हिँडेको।
एउटा सिन देखाउँछु तपाईँहरूलाई।
ए है, मयुङमै पर्छ नजिकै ठ्याक्कै। यस्तो राम्रो घाँसहरू छ। आउँदैछ पछाडि, दामी छ त्यो।
चाहिँ एकैचोटि पनि बाटो नबिर्सिकन जाने मान्छे मै रहे, स्ट्रिक कायम रह्यो।
त्यसमा म आफैलाई आफूलाई एकदम प्राउड सम्झन्छु।
ल धेरै धेरै धन्यवाद तिमीलाई। वर्ल्ड रेकर्ड राख्नुपर्छ यो चाहिँ।
भरे पनि निकाल्नु न, दामी निकाल्नु।
잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿.
उता हेर, एकछिन ल भाइ, अर्को गर।
그대 차가운 몸을 녹일 때 나는 초콜릿을
अर्को। अझै टाइम धेरै पाउनुपर्छ।
केही नगर्ने।
10 11।
녹여요. 비밀의 나만의 초콜릿.
तेरो त्यस्तो एङ्गल कस्तो राम्रो पो आउँछ त, जुन साइड पनि।
비스켓도 아니야, 쿠키는 더욱 아니지. 내 달콤한 그대에게
14 15।
मेरो किन नराम्रो आएको भएर। स्टार्ट।
초콜릿이 어울려. 한 입에 쏙 들어갈 때에 마법의 주문을 외운다.
आवाज आयो। स्टार्ट। चस्मा खोलेर बस्दा नि हुन्छ।
나를 사랑하게 될 거야.
उता हेर,
호이 호이.
उता अभिषेक भएकोतिर, भाइ भएकोतिर हेर।
수많은 표정들의 초콜릿 초콜릿.
हो यस्तै गर। भयो।
मुख सेप्ला त्यो।
लु भयो। हामी चारजना नि भइसक्यो जाम।
अनि हामी
साथीहरू हामी चाहिँ यो एउटा मयुङबाट हाँसपोखरी हुँदै तेर्सो तेर्सो लागेर यस्तो तेर्सो लागेर अनि तल सावा झर्ने बाटो छ अरे, त्यतातर्फबाट हाम्रो सर्टकट झर्नको लागि त्यही भएर हामी त्यो बाटो हिँड्दैछौँ अहिले। त्यहाँबाट अनि फेरि सावाबाट चाहिँ गाडी चढेर जानुपर्छ अरे भोजपुर पुगेर, अनि भोजपुरदेखि चाहिँ हामी लाग्ने हो हाम्रो घरतर्फ। यस्तो छ बाटो।
दर्शकवृन्दहरू, आज हाम्रो अन्तिम यो हाम्रो ट्रेकको अन्तिम यात्राका दौरान हामीले आज हाँस पोखरीको अवलोकन गरेका थियौँ। यहाँ हामीले सुन्दर सुन्दर तस्बिरहरू, हाम्रो ग्रुप फोटोहरू लिने हामीले अवसर पायौँ, जहाँ हाम्रो एकजना साथी दिदी पछाडि नै हुनुहुन्छ भने सबैजना उहाँको पर्खाइमा हुनुहुन्छ। आज हाम्रो अन्तिम यात्रा भनेको सावासम्म रहेको थियो। अब हामी यो ट्रेकको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब यहाँ पछाडि हामी सबै बिदाई हुने क्रममा जारी छ। सबैजनाको आँखा भरिएर आएको छ छुट्टिने क्रममा, होइन?
हो
सबैजना एकदम उदासित हुनुहुन्छ। हामी छुट्टिन आँटेको छौँ भनेर
कोही उदासी त अनुहार हेरौँ त उहाँ।
उदासी अनुहार है त्यो चाहिँ।
उहाँको मुखमा मात्र हाँसो, भित्रभित्रबाट यति उदास हुनुहुन्छ। तपाईँ भावनामा कल्पना गर्न सक्नुहुन्न, तपाईँ भावनामा कल्पना गर्न सक्नुहुन्न।
भावनामा कल्पना हो,
कस्तो हो त वर्ड फेरि, भावनाको कल्पना पनि गर्न सक्नुहुन्न क्या, त्यस्तो छ। उहाँ दिदी यतिमै थकित हुन्छ भइसक्नुभयो। अब फेरि अब लास्ट एकचोटि रिपोर्टिङ हुनेछ। तपाईँहरू दर्शक
वे देखाउनु परेन,
बाटो देखाउ न यस्तो छ भनेर।
बाटो फेरि हेर्नु यस्तो छ। यहाँ हामीले चाबी फोडेर आएको छौँ अहिले, होइन? खुरापाती केही न केही त गर्नु पर्यो नि, यतिकै सादा हुन्छ त ट्रेक।
उयो 500 के लेखिरहेछ, पढ त कान्छा।
कहाँ छ? यहाँनिर अब ऊ यस्ता जनावरहरू भयो भने 500 रुपियाँ तिर्नु पऱ्यो, 500 तिर्नु पऱ्यो, नत्र हामीलाई चाहिँ 30 रुपियाँ हो, मान्छे 30
ऊ त्यस्ता जनावर होइन, हामी मान्छेलाई नि।
यो चाहिँ लाउनु पर्यो भाइ ढोका।
रुपियाँ हो।
ढोका लाउ, ढोका लाउ।
ढोका हामी याद राख्नु दर्शकहरू, सबै जहिले पनि रेस्पोन्सिबल हुनुपर्छ यस्तो कुरामा, जहिले पनि रेस्पोन्सिबल हुनु पऱ्यो।
इस, तिमी छैनौ, जुन तिमी छैनौ।
ढोका लगाएर जानु पऱ्यो, हामीले ढोका खोलेका थियौँ। यसरी नै भिडियोमा कायम रहनु होला। हामी फेरि पनि अन्तिम पटक आउनेछौँ। क्यामेराम्यान सबिना राईका साथ सुयोग आचार्य, अन्तिम दिन अफ मुन्दुम ट्रेल।
धन्यवाद।
धन्यवाद।
मुन्डुम ट्रेल त पुरा भएको छैन।
होइन, अन्तिम दिन हो नि त।
अन्तिम भयो भने के गर्नु, पुरा हुनु पर्यो। मलाई अझै माथि जान।
हामी चाहिँ हाँस पोखरीबाट बाहिर निस्केर गेटको उताबाट आएर बाहिर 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 हिँड्दैछौँ। अब हामी सावा पोखरी पुग्ने गरी हिँडेको। के त सावा गाउँ मिस्टेक।
यहाँबाट हिँड्नु, उहाँबाट।
ल अब बन्द गरिदिएँ म। अब अहिले हामी यहाँ पर्खिरहेछौँ।
यता तल म दुई शब्द।
अनि पानी नभएर चाहिँ लेमन र नुन लगाएर खाना आँट्दैछौँ।
Real men versus wild.
Cristiano Ronaldo.
Start.
This is the no reaction test. Try one. छैन छ।
यहाँ देखाउ न भिडियोमा। ए।
अहिले चाहिँ हिजोको बाजेले नै भने जस्तै गर्यो है।
ल सुरुबाट स्टार्ट। ल ओके।
गर्न कहाँ म सुरु गर्छु, सुरुमा दिदीले, जेठी दिदीले।
नुन तर नचोप्ने हो।
नुन चोबेर नि होइन, नचोबी, ल नचोबी।
नुन नचोबी होला नि।
एकछिन है, एकछिन
रिएक्सन।
एकछिन दिदी देखा एकछिन। अँ भयो भयो।
Congratulations, great, successful person.
Nice.
म त अहिले जाँदिनँ। ए जाउँ न पऱ्यो तिम्रो पालि।
अमिलै छैन कि?
छिटो गर्न न, ढिलो भइसक्यो। यो नवाला अमिलो नवाला हो कि क्या हो?
यहीँबाट गर्छु ल।
अमिलो छैन, आनन्दले खाऊ।
यस्तो गर्नुपर्छ।
कसैले देखाएन त अनि रियाक्सनै।
अमिलै छैन जस्तो।
यो अमिलो छैन होला, हाम्रोवाला काट भने ल।
म खाइहाल्छु है त एकचोटि।
छैन हौ अमिलो।
ठिकै छ।
ए यो हुँदैन रहेछ, अर्कोवाला गरौँ।
कलिलो छ।
मलाई चाहिँ अमिलो अलिकति पनि खान सक्दिनँ नि त म चाहिँ।
नो रियाक्सन टेस्ट हान्छस्?
मयङ्कलाई देऊ त।
छैन हौ त, केही नै छैन।
म त यो लिन्न।
अर्कोवाला गरौँ न ल।
अर्को छ कागती?
अर्को छैन ल।
ल।
त्यो देऊ न।
ए
ल।
त्यो अर्कोवाला सकेको हो हाम्रो।
खै यता गरौँ।
यो गरौँ। यता ल, यता पहिले यता ल।
ल ल।
उसले पाएकै छैन अभिषेकले कागती।
सबै खानु पर्यो।
डाना डाना हो क्या?
होइन, सबै खाने हो।
खोइ मलाई
डेयर गुड।
यसरी खाने हो क्या, यो खोस्टो मात्रै निकालेर।
यसलाई फेरि ट्राई गरौँ न।
पहिला अरू खाँदैौ न।
दिदी नुन हाल्नु।
एपट्टि निल लिन्छु यो।
छैन क्या, यसले हुँदैन रहेछ खासै।
ल ल ल फेरि अगेन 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 फेल भयो।
ल भाइ।
अगान हजुर ल।
हामी त नुन हाली खाएको नि फेरि।
सेम यार।
ए हो, तपाईँलाई हो भनेको त।
चियर्स।
दिदी।
देखिन देखिन।
यसले प्याज हराउँदैन।
नो रियाक्सन
छैन, सबले जित्यौँ।
सबैभन्दा राम्रो त उसको छ।
Okay again.
Content दिने मान्छे न हो।
होइन, अब फेरि तल गएपछि फेरि काटेर गर्नुपर्छ।
अब यता के हुन्छ र?
अब हिँड्नुपर्छ।
अझ म बाजे आउँदैनन् जस्तो।
There good.
Nice. ल बन्द गरेर स्टार्ट।
नमस्कार दर्शकवृन्दहरू, हामी आफ्नो पदयात्राको क्रम जारी रहेका थियौँ, तर बाटोको साथ नदिएका कारण हामी अलपत्र परेर बसेका छौँ। उहाँ एउटा सहयात्री भेटेका थियौँ बाटोमा, र उहाँ पनि कहाँ हो कहाँ हो थाहा नै छैन। पर्खेका पर्खेछौँ 15 मिनट भनेर 1 घन्टा हराउनु हो। अब निदो गर्दैछौँ, एक्लै हिँड्ने, अब नसोधी नपर्खिकन हिँड्ने कि यत्तिकै हिँड्ने कि, बाटोमा फेरि दैव भरोसा हो होइन, बाटो हरायो भने पनि के गर्ने हो अनि सबै साथीहरूको हेर्नु, सबै साथीहरूको मुहारमा हेर्नु, एकदम टेन्सन छ सबैको। अब के भेट्दैन।
उसको
उसको कहिले टेन्सन नदेखिने मुहार रहेछ फेरि।
टेन्सनमा बसिदिन्छु म दिदी।
ल
उहाँ चाहिँ टेन्सनमा बसेको जस्तो देखावा गर्दै हुन्छ।
अरे देखावटी छ।
देखावटी छ हल्का।
देखावटी हो यो।
के गर्न आँटेको थियौँ खासमा चाहिँ हामी?
हामी फनी भिडियो रिपोर्टिङको रिपोर्टिङ स्टाइल छोडेर अब सुयोको आचार्यमा उत्रिँदैछ।
फनी भिडियो।
भाइ।
यति मात्रै आउँछ मलाई आउँछ।
लु अर्को पालो।
अब
समीक त हेर्दै डान्सर जस्तो लाग्छ।
आऊ आऊ पालो पालो।
उ हेरेर सुतेको।
पच गरेको हो।
सल्लाहको मुभ।
ए
आमामामा त्यो फनी थियो।
बोल न केही बोल।
बाजे आउनुभयो, अब हामी बाटो लाग्छौँ।
मैले पिनट खोलेको थिएँ, मैले हालिसकेँ।
गोरे भन्नु भिडियो
जाँदैछौँ। यस्तो डेन्जर छ बाटो चाहिँ।
अरे मेरो लाइभ भिडियो बनाउनु।
ल यो ल।
लाइभ भिडियो बनाउनु।
लौ।
जाऊ जाऊ जाऊ।
झ्याप झ्यापी त्यही कतै उयसमा।
त्यो पैतालाले चाहिँ मजाले ड्याममा ग्रिप हान्नुपर्छ क्या।
कस्तो चिप्लो हौ बाटो।
Live video.
लाइभ लाइभ, तिमी लाइभै छौ।
खै यो पक्रिनु दिदीहरू पनि लड्नुहुन्छ नि।
म आउँछु हिँड न।
यस्तोमा त खासै हुँदैन जस्तो लाग्छ हौ।
त्यो नयाँ कुरा होइन, म पनि चिप्लिएँ ब्ल्याङ्गै अघि।
मेरो भिडियो आयो दिदी।
अँ दामी लडेको दामी त भन्नु पऱ्यो होला नि।
कतिको गाह्रो बाटो रहेछ भनेर
तल ठ्याक ठ्याक गर्नु सुरुमा उयोले के अरे हो त्यो लट्ठीले बस्छ बस्दैन थाहा हुन्छ।
हिँड हिँड छिटो हिँड है, फेरि म त सानी छु कि पुलुत्त जान्छु नि फेरि।
हिँड अगाडि पुगिरहेको।
मैले भन्दा भन्दा भयो क्या, लडेको भिडियो आउँछ भने ठ्याक्कै आयो क्या।
यो हाँस पोखरीबाट तल झरिसके पछाडि यस्तो जङ्गलै जङ्गल यसरी उकालो ओह्रालो छ, त्यसरी झर्नुपर्ने हुन्छ।
यस्तो छ। रिजु दिदी त्यहाँ आउनै सक्नु भएको छैन।
त्यो हेर रिजुलाई एकचोटि रिजु
भिडियो नखिच है,
रिजु झरेको।
लड्छु भनेर नि हौ, डर लाग्यो। अघि लडिसक्यो नि त एकपल्ट।
ए हो। अनि यसरी झर्दै झर्दै धन्न हामीले चाहिँ एकजना के अरे एकजना अङ्कल देख्यौँ नि, भेट्यौँ नि त, अनि मात्र यो बाटो थाहा पाएको, नत्र भने चाहिँ थुप्रो सानो सानो बाटो छ क्या। मेन अब जाने बाटो भन्ने नै हामीले नदेखेको कारणले कन्फ्युजन भएर बसिरहेको थियौँ क्या। ठिक्क उहाँ चाहिँ गोठमा के अरे घाँस हालेर झर्नुभयो। यी यता पनि छ जाने बाटो एउटा, एउटा यता पनि छ। भनेपछि तपाईँहरू लेफ्ट साइड जानु पऱ्यो, लेफ्ट साइडबाट झर्नु पऱ्यो। अझै तल चाहिँ यस्तो छ, चिप्लो भएको छ, यो पानी पनि परेर शीत पनि हुन त हुन्छ जङ्गलमा होइन। पत्ता पत्तामा टेकियो भने त स्वात्तै चिप्लिहाल्छ नि फेरि, एकदम केयरफुल हुनुपर्ने छ।
लौरी चाहिन्छ।
चाहिँदैन हिँड्नु आउँदैछ साथीहरू पछाडि। अब हामी अगाडि नै जाउँ अहिलेलाई। लड्यो भने कता एकैचोटि। आइए यो के अरे खुट्टा चाहिँ चिप्लेर त जुत्ताको उयसमा नङ दुखेर नङ हुन्छ त्यत्रो काटेर पनि यार। यसरी जङ्गलै जङ्गल झर्नु पर्यो है। हामी हिँड्ने क्रममै छौँ आज पनि। यसरी साथीहरू अगाडि बढिराख्नु भएको छ। आया ओइ चिप्लो चिप्लो छ जङ्गल यस्तो छ।
तिमीलाई सजिलो छ यस्तै होइन?
उहाँ बुवा चाहिँ हामीलाई गाइड गरिदिनु भएको, अगाडि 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 हुनुहुन्छ। उहाँले गर्दा चाहिँ सजिलो भयो हो, नत्र भने हामी कन्फ्युज हुँदै हुँदै रुमलीको रुमली कता जानु कता जानु, घरि एक ठाउँ कुदो घरि अर्को ठाउँ कुदो, छोटो बाटो झरे घरि के गर्नु यस्तो भएपछि।
राम्रै हुन्छ नि।
अब चाहिँ कुवाको पानी हामी खान आँटेको।
यही पानी त हो नि त खाने।
धारा हुँदैन अरे, यही अरे कुवाको पानी।
आमैले भन्थे धाराको पानी
नखाऊ,
साह्रै नै मिठो नखाउ नानी।
ल खाइहाल्नु
यहाँ खाइहालौँ नि त, अरूलाई दिँदा दिँदै फेरि सकिन्छ नि त।
मलाई पनि दिन्छ।
हामी त हराउँथ्यौँ है यत्तिकै हिँडेको भए त।
त्यही भनेको हो, न यता हो न उता हो भनेर।
अँ कहाँ अँ जङ्गलमा घुमेको घुमै हुन्थ्यौँ, कहाँ घुम्थ्यौँ घुम्थ्यौँ।
न माथि जान सक्थ्यो न तल झर्न सक्थ्यो।
त्यस्तो केही छैन नि।
अनि त्यो शिवधारा चाहिँ शिवजात्रा के हो त्यो उहाँको के अरे
अँ शिवदत्त ए मकालु त खतरा छ अरे, गएको तिमी? मकालु त खतरा छ अरे, गएको तिमी?
लड्नलाई।
मकालु जान पाएन नि हामी। लास्टकै पत्थर नहेरेकोदेखि नै होइन। डराएर मात्रै गयो मात्रै हो, प्रिपेयर भएर।
कस्तो डेन्जर यार।
यो बाटो चाहिँ कोही नफर्किनु होला भन्दै।
भन्न चाहन्छु होइन, हामी पो नसकेको त अरू त खतरा भइहाल्छन् नि।
यस्तो जस्तो होला नि त लौरीको उकालो।
लौरीको चाहिँ होला सायद।
योभन्दा खतरा अरे, यो त केही होइन।
मतलब यस्तो चाहिँ अलिकति हुन्छ नि सुरुको क्लिपवाला टाइपको। हजुर बनाउनु भएको?
यस्तो छ यता चाहिँ फेरि।
पोखरी जाने बाटो बनाउनु भएको?
यहाँ मान्छेहरू आउने जाने मद्दत बनाएको, नहराउने।
ए अनि ठाउँ ठाउँमा उ त्यो बनाउनु पर्ने रहेछ, त्यो चिनोहरू के जाने।
कुन खुट्टा अघि सार्नु कन्फ्युज।
त्यसरी भिडियो बनाउनु छोड्दिनँ भन्न।
के पनि आउँछ होला, लट्ठी पनि छैन।
सुयो हिँडिहाल्छ नि, बाँदर हो भन्दैछ। हजुर
यो अनि त्यो लट्ठी बोक्को बोक्को तिमीले भनेको होइन, तिमी मेरो लग, म चाहिँदैन भोलि ओह्रालो छ भन्थ्यो, भेटिहाल्यो ओह्रालो त।
भेट्यो भेट्यो गजब। हाम्रो गाइड हुनुहुन्छ यहाँ, हजुरको शुभ नाम भनिदिनुहोस्।
चक्रबहादुर विष्ट,
हजुर अब यो
ट्याम्के मयौँ एक बस्ने नखरासम्मभित्र अब गाउँमा आउन आँट्यो।
हजुर
यी चेलीहरू यहाँ 9 जना रहेछन्, हाँस पोखरी डुलेर म तलसम्म गाउँसम्म ल्याइदिनेछु।
हजुर अनि यो पद बनाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
अनि यो बनाउँदैछौँ यहाँ अलिअलि यसो हाँस पोखरीमा यसो सबै हाम्रो इष्टमित्र आउनेले र
अलिक टी सर्ट मजाले देखाउनु न।
उयो देखाउनु त,
बा ज्याकेट
के ए यो छोराले
भेस्ट देखाउनु त सट्ट। ए ठ्याक्कै यो चाहिँ सुट भएको छ कि हामीलाई।
के म तपाईँलाई सहयोग गर्न चाहन्छु लेखिरहेको छ क्या।
तपाईँलाई म सहयोग गर्न चाहन्छु भनेर यहाँ छ कि हजुरले ठ्याक्कै सहयोग पनि गर्नुभयो क्या हामीलाई।
लेखेको छ।
हो,
अनि के बाटो बनाउँदै हुनुहुन्छ होइन त अझै यो?
बाटो बनाउँदैछौँ यहाँ हामी। अलिअलि पैसा भएकोलाई अलि अब भर्खर भर्खर एक लाख जति भएपछि अलिक बनाउँछौँ, 1-2 वर्षमा 3 वर्ष जतिमा यसो चलाउँछौँ, ब्याजी लाउँछौँ उठाएर अनि यो गर्छौँ।
ए ए उहाँहरूले यो बाटो बनाउँदै हुनुहुन्छ।
यो बनाएको हामीले
बनाउनु भएपछि यतिको भएको हो नि त होइन, नत्र भने त थिएन।
भएको नि।
उहाँ नहुनु भएको भए चाहिँ हामी के हुन्थ्यौँ?
हामी त आज जङ्गलमा हराउँथ्यौँ। आज हाम्रो खाना न बस्ने केही टुङ्गो हुँदैन थियो, पानी परेर उस्तै।
भनिदेऊ के हुन्थ्यौँ अरे हामी?
बाटो एकदम सजिलो छ।
आँखा चिम्लेर हिँड्न सकिन्छ।
आँखा चिम्लेर हामी त अब यही बाटो हिँड्ने भनेका छौँ, अर्को पालि आयौँ भने यही बाटोको लागि भए पनि अर्को पालि आउने।
आउने बनाउँदैछ। कस्तो लाग्यो सलिना?
ए एकदम राम्रो बाटो दिदी, मलाई त माउन्ट एभरेस्ट चढे जस्तो फिल हुँदैछ।
आज सबसे
अलिकति लेख मात्रै नलाग्ने हो नत्र भने होइन।
माउन्ट एभरेस्टको समिट झरे जस्तो फिल हुँदैछ। तर जे भन्नु उकालो हिँड्न गाह्रो हो, ओह्रालो त सजिलो हुन्छ बरु।
हो सजिलो हो नि हामीलाई त्यो सास फेर्नुमा त सजिलै भयो नि त।
अहिले यहाँनिर गलेको केही भएको छ दिदी,
छैन नि उकालोमा त नि सास बढेर मुटुको धड्कन बढेर।
यसरी कुदिरहेको सुई हामी कहाँ झर्थ्यौँ त यसरी चढ्थ्यौँ त।
त्यही त। ल अगाडि हामी बढ्दैछौँ, अब तल खोलाहरू, ए खोला भन्ने छु, गाउँ आएपछि देखाउँछु।
भन्न पाए राम्रो हुन्थ्यो,
भन भन भाइ।
गाउँ देखियो भनेर भन्न पाए राम्रो हुन्थ्यो।
ए गाउँ देखेकै छैन, अब हाम्रो हिँडाइले लाग्छ अरे अझै एक घन्टा यत्रो हिँडेर पनि। ल जाउँ।
राख्नु नि
माथिको 30-30 रुपियाँ
तपाईँहरूले नै यहाँ यसो मर्मत सर्मत यताउति
गर्नु।
200 दिँदा हुन्छ होला। के गर्ने?
300 देऊ न।
1800 9 दुना
कति दिने 1800
त्यही त हुन्छ।
बाजेसँग बुवासँग।
टोटल चाहिँ भनेको क्या।
होइन त्यत्रो
कोही त भन न सेलिब्रेटीहरूलाई।
200।
How much is it?
बढी भएन,
होइन ठिक छ, पछि गरौँ ल।
अलिक धेर भयो नि।
होइन बाजे, पुऱ्याइदिनु भयो हामीलाई, हामी आएको
राखौँ न बाजे।
ए कुराको के त हो,
भए झुक्किन्थ्यौँ। होइन पुऱ्याएको होइन, हामी झुक्किन्थ्यौँ, कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ, त्यत्रो बाटो झुक्क्याउने।
270 मात्रै हो नि, त्यो हाम्रो रेट होइन।
होइन होइन
हामी त फेरि सोझो लाइनको व्यवहार सोझो हो। ल ल दिनुभयो भने त ठिकै छ।
होइन, ठिक छ, केही छैन।
अब यहाँबाट कता बुवा भनिदिनु न।
ल आउनु नि, म
ए
कता हौ?
यहाँ छ, यहाँ देखाउ त।
लाई हे भगवान्।
ए जुक्का पनि टाँसिन्छ हाम्रो।
हट्टेरिका कन्टेनर अघि फेरि म के मिलेर
लु भन भन, यसको नाम भन, एग्रिकल्चर यहाँ भन।
म अगाडि गएँ।
यसको यसको थाहा छ, यसको भन न यसको।
यसको नाम तितेपाती। यसको नाम होला केही अब।
अनि यसको
यसको नाम पर्खिनु है,
एग्रिकल्चरको स्टुडेन्ट नै हो चाहिँ।
त्यो पनि ब्याचलर सकेको थेसिस मात्र बुझाउनु बाँकी।
अँ
यसको नाम पर्खिनु। यसो हेर्दाखेरि त के भन्छ त, ठ्याक्क बिर्सेँ क्या कस्तो।
लु भन, दुई दिनमा नि आउँदैन हौ। दुई दिनमा नि आउँदैन, कुटिदिन्छ अरे यहाँ ब्याचलर पढेको मान्छेलाई। लु यो भनेको ऐसेलु हो भाइ।
ए औँसीले भनेको त्यस्तो हुन्छ, देखेको छैन नि त।
ए अँ,
यो
अनि
यो भनेको बनमारा हो।
ए वन, ओ त्यो चाहिँ बनमाराले इङ्ग्लिसमा के भन्थ्यो पर्खिनु है, त्यो चाहिँ थाहा थियो बनमारा भनेर चाहिँ।
ए है, यो त थाहा छ होला नि,
नाम सुनेको हो क्या, त्यो देखेको छैन। त्यो त उनी फन होइन, कसो थाहा हुन्छ नि, देखेको कुराहरूको थाहा हुन्छ क्या दिदी।
थाहा रहेछ। ए नदेखेको
उसले फर्स्टमा यसलाई बयरको बोट जस्तो भन्दै थियो, क्यामेरा स्टार्ट गरेपछि उसले फेरि ठ्याक्कै बिर्स्यो अरे नामै।
बनाएको थिइनँ त्यस्तो मैले।
क्यामेरा निकाल्ने बित्तिकै ठ्याक्कै बिर्स्यो उसले।
यता
कुन अरे बुवा?
यो चिराइतो सब चिराइतो यो अर्को यो यहाँ हाम्रो छिमेकी राईहरूको।
चिराइतोको।
ए
चिराइतो त औषधि हो नि बाबा, चिराइतो त औषधि हो नि होइन?
ओ मेरो ऊ पल्लो 40,000 मन पोर्ताको तितो हुन्छ।
ए तितो हुन्छ त, खाऊ त।
खाएको त मैले अहिले
खोइ खाम
चिराइतो त औषधि हो नि त, चिराइतो त होइन?
खानु औषधि हो नि यो त।
के चाहिँ खानु, पात कि मुन्टा?
पात खानु, अब पछि फुल्छ यो, पछि खा हुन्छ।
पात त खायो नि हुने।
हामी त जराउँदै सिटामोल किन्नु जानुभन्दा यो तितो हुन्छ।
मेरो त प्रेसर कम हुन्छ अहिले यसमा।
मेरो पनि प्रेसर कम छ।
प्रेसर चाहिँ कम हुन्छ यसले। प्रेसर
दामी तितो हुँदो रहेछ बा।
म एउटा दुईवटा मुन्टा टिपेर बोकौँ।
बोकौँ बोकौँ बोक त केही फरक पर्दैन।
बोकेपछि अलिक धेरै नै बोकौँ अर्को।
होइन, धेरै त बिचरा।
अरे बोक न।
ओ माथि जाने बाटो उहाँ त्यो डाँडादेखि त्यो डाँडादेखि माथि माथि जान्छ नि।
यही पो उ त्यो बन्द रहेछ नि नाना, सुकाएर है।
अँ
दिदी हामी भोजपुर जाने बाटो उता उता डाँडा डाँडै हुन्छ।
ओ माथि माथि ऊ डाँडा देखिन्छ नि।
अम्बोमा चाहिँ तपाईँ कुद्नुपर्ने हो।
त्यसै त्यस के छैन, तेर्सो तेर्सो ठाउँ ठाउँ ओह्रालो होला नि।
उकालो ओह्रालो थियो रहेछ त्यहाँ। कति मुन्धुमबाट कति घन्टामा पुग्नुहुन्छ तपाईँहरू त्यहाँ मयमबाट?
कहाँ भोट त
होइन बेलुका होइन,
बेलुका त लाग्दैन 2-3 घन्टा, तर हामी हिँड्न सक्दैन।
चिराइतोको बोट
2.5-3 घन्टामा पुगिन्छ। सही सर्टकट पर्ने रहेछ नि।
अघि
यहाँ
ल हो गोजी उसमा लाग्दैन नि, बोकेर लानु नि, झोलामा हाल्नु,
पारेको
त्योभन्दा धेरै
झोलामा हाल्नु।
हाम्रो पनि पहाडबाट ल्याउनुहुन्छ।
चिराइतो यो
अँ त सुक्खा होला। बोट चाहिँ आजै देखेको मैले चाहिँ।
बोडो यो सुक्खा त के त पछि पाक्छ, त्यही त फुल्छ।
अँ यसले फुल्छ पनि बुवा?
बिउन झारेर गोडेको या त कम्ती निभेको लाग्दैन।
ए
हिजो पनि त्यो कहिले हो कहिले
ऊ मेरो छोरीको चाहिँ पल्लो चिराइतो उताको,
खेती
पुग्नुहुन्छ,
ए
यो चिराइतो खेती अरूको यो
यो केजीको हिसाबले है।
चिराइतो
40,000 मनको पोहोर त
ए 40,000 मन, मन त अनि धेरै हुन्छ, 40
मन भनेको चाहिँ
मन भनेको
केजी।
40 किलो, 40 केजी
40 केजी। त्यसो भए यता एग्रिकल्चर स्टुडेन्ट भनेको 40 केजी, एक पल्ट 40 केजी हुन्छ है।
नन एग्रिकल्चरलाई पनि आउँछ।
त्यति त त्यो दोकान
मन भनेको भन्नु नि
होइन, मलाई थाहा थिएन टु बी अनेस्ट, मलाई थाहा हुँदैन यस्तो मन सन।
एक मन भन्छ नि त।
मन भनेको माना भनेको कति भन्नु? माना
माना भनेको चाहिँ एक दुई महिनामा
माना भने एक माना
मानै हुन्छ नि माना।
लगभग पर्खिनु है, माना पाथी
मानै हुन्छ नि।
त्यही म त
ल ल त्यति
अस्ति पाखामा थाहा पाएर आएको थिएँ कि
दुई तिनवटा अलिकति त बोकौँ न हौ
दुई मानामा 1 केजी हुन्छ नि।
हो, त्यति लानु हो, त्यति बाँधेर
दुई माना चाहिँ
2 महिनामा 1 केजी, 1 केजी
बाँधेर।
त्यो भित्र लानु नि,
होइन,
माना भनेको
प्लास्टिक साइडमा छ नाना।
ए माना पाथी दुई पाथीमा चाहिँ लगभग 3 केजी जति हुन्छ त्यो चाहिँ
होइन प्लास्टिकमा हाल्नु न भित्र झोलामा।
अँ
होइन कति होइन, दुई पाथीमा कति हुन्छ?
के
कति 1 केजी।
त्यो 3 केजी
अनि दुई माना भनेको 1 केजी होइन?
3 केजी।
अलिक अलिक पुग्दैन।
पुग्दैन।
ए मकै पो रहेछ।
मकै बोकेको छ भयो खानु।
मकै खाने बुवा?
कहाँ उहीँदेखि बोकेको मधेसदेखि नि
चखेवाबाट।
कसरी दियो?
खै एकैचोटि हिसाब।
कसरी जोडेको
लेख लाग्दा खाने हो दबाई फेरि यो।
अँ, त्यही भएर बोकेको हो, बोक्न चाहिँ।
यस्तो त गरिदिन्छ नि। हुन्छ।
देवा पनि खानु जाने त्यहीँ।
ल अब खान्छु खाऊ न, खाऊ तपाईँले पनि खानु, खानु नि कतिको मनपर्छ
हुन्छ हुन्छ, तान्नु मनपर्छ मलाई।
उसोमा
भिडियो बनाउनु थालिहालेको म चाहिँ।
अनि त्यो भएको हुनाले अहिले चाहिँ
के भन्ने चाहिँ मैले हल्ला सुन्थेँ हिजो चाहिँ।
अहिले कसले चलाउनुहुन्छ अनि त्यहाँ?
फेरि अरू हामीले अर्कैजना दिएछौँ
हाम्रो म
ए
होइन, हामीले दिएछौँ।
त्यहीँ थिएँ र तपाईँले त हाँसो आउनु आँटेको त म पनि आएको, म त्यहीँ थिएँ।
अनि अब कस्तो भने अब त्यहाँ चाहिँ त्यो ठाउँै त्यस्तो हो कि, किनकि त्यहाँ सञ्चारको एकदम पछाडि हुन्छ होइन, अब सञ्चार छैन।
बाबा चिया खाने, बाबा चिया।
त्यसले गर्दाखेरि अब उतातिरबाट पर्यटकहरू त अब सोध्दै आउने हो नि त, अब थाहा नहुने मान्छे त्यो लोकेसन पनि छैन।
अँ
अनि मैले के भने स्थानीय सरकार स्थानीय तहमा पनि पर जस्तो धोत्री आउनुभन्दा उता परतिर चाहिँ त्यो के भन्छ के दलसिँगे साइडमा चाहिँ अनिवार्य एउटा राज्यले व्यवस्था गरिदिनुपर्छ होइन।
अँ
अब त्यत्रो मुन्धुम ट्रेल चाहिँ अब स्विस सरकार र अब यो हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ अब निर्माणको काम हुँदैछ होइन। अब पथमार्ग एकदम निर्माण भएको छ र त्यहाँ चाहिँ हरेक स्ट्रक्चरहरू पनि बनाइरहेको छ साथीभाइहरूले। तर त्यसलाई चाहिँ मैले त्यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि राज्यले सरकार स्थानीय तहबाट चाहिँ त्यो भवन निर्माण गरिदिएपछि त एउटा न एउटाले त त्यहाँ चलाउन निस्किन्छ नि त।
हो हो
उसलाई कति ट्याक्स तिर्नु लाग्यो यतिमा भनेर चाहिँ दियो, उसले संरक्षण पनि गर्छ।
अँ
अब अहिले हेर्नु न त भवनहरू बनाएको हेर्दै आउनुभयो नि, चाबी लगाएको होला सायद, त्यो कति भत्काएर फालिदिन्छ, कति डढाइदिन्छ होइन।
ल अँ हो
त्यहाँकै मान्छेलाई चाहिँ, त्यहाँको स्थानीय मान्छेलाई चाहिँ लै संरचना बनाएर दिएपछि यति तपाईँले हामीले चाहिँ राज्यको तर्फबाट चाहिँ यति लगानी भयो, तपाईँको तर्फबाट यति यति चाहिँ ट्याक्स दिनुपर्छ भनिदियो, व्यवस्थापन गरिदियो भने त्यो मान्छे बस्छ न बस्छ कि। अब उसलाई पनि सुविधा हुन्छ र पर्यटकहरूलाई पनि सुविधा हुने कि। अनि त्यो भएको हुनाले भनेको साथीहरूले खोइ अनि अहिलेको साल पनि त्यो ढुङ्गा खर्केमा एउटा बनाएको छ, जे होस् टोइलेट बाथरुम
मैले खोलेर त उता थिएँ।
म चाहिँ अहिले त गएको छुइनँ है ढुङ्गा खर्के त।
हेलो।
एउटा भवन बनाउने कुरा थियो। अनि त्यहाँ चाहिँ नबनाऊ मैले भनेको कि बनाउँदाखेरि कसै मान्छे बसेकै ठाउँ छेउमा बनाउँदा र त्यसै मान्छेलाई संरक्षण सम्पादन गरेर दिनुपर्छ, अनि उसलाई सदुपयोग पनि गर्छ र राज्यले अलि ट्याक्स लिएर राज्यलाई तिर्छ भनेको।
अँ
अनि त्यो धारा अहिले त्यो हेर्नु होला नि माथि ढुङ्गा खर्केमा, त्यता जानु भएन?
जानु भएन होला।
ढुङ्गा खर्के भनेको त्यही मयुङकै माथितिर त गएनौँ हामी।
त्यो मैले मलाई बोलाएको बेला बोलाएको माथि हो क्या माथिलो तल
अँ हामी ए त्यता त गएनौँ। त्यो उयसमा पो के अरे बस्ने ठाउँ केही छैन भनौँ क्या घोप्टेमा, नत्र भने हामी त्यहाँ पुगिसकेको नि त। अनि अब त्यतै बसेर कि त जाने कि भन्ने पनि भएको थियो।
अनि कहाँ बसेर जानुभएको अस्तिको दिन?
विमल कमाइ।
विमल कमाई त्यहीँ बसेको।
फेरि आएर त्यहीँ बस्नु
अँ हामीले झोलै छोडिराखेर गएको थियौँ क्या, भारी हुन्छ सक्दैनौँ भनेर। अनि आफूलाई चाहिने कुरा मात्र बोकेर।
चाहिँ संस्था उनीहरूले चाहिँ दर्ता गर्नुभएको थियो कि।
पानी भयो।
अँ
अनि त्यसो भएको हुनाले पर्यटन बोर्डले आएपछि चाहिँ हामीले यहाँ एउटा कार्यक्रम प्रोग्राम गरियो।
छैन। लसुन लसुन पिसेर लाउँदा सबै। अँ
प्रोग्राम गरेपछि चाहिँ अब विशेष गरी चाहिँ पर्यटकीय क्षेत्रमा के के गर्ने र पर्यटन भित्राउन कसरी के के गर्ने, हामीले के के गर्नुपर्छ भन्ने कुराहरूमा धेरै हामीले चाहिँ
यता आऊ त, यता जाऊ त, चार्ज लाउ त क्या।
चामल राम्रो
छलफल गरियो। अनि त्यो
अनि दाजु हाम्रो त अस्ति मकै ल्यायौँ, हिसाब किताब पनि केही छैन,
पर्यटन बोर्डसँग छलफल गर्दा चाहिँ पर्यटन बोर्डले के भन्नुभयो भने
होइन, कति ल्याइदियो होइन, हिसाब त होइन,
भेट पनि भएको छैन।
हामीले चाहे जस्तो मान्छे तपाईँहरू हुनुहुँदो रहेछ, हामीलाई
कति मैले पो कता तिर्नु थियो
के को तपाईँले त अनि
भन्दा तपाईँहरूलाई थुप्रो ज्ञान पनि रहेछ। अब त्यो भएको हुनाले
होइन, त्यो भयो
25 पार्टी दिनुभएको अरे,
तपाईँहरूले लाई हामी एउटा भवन निर्माण गर्ने हामी
अन्त म त त्यो
थपेको पनि छुइनन्, भेट पनि छैन।
गर्छौँ र तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभयो क्या
होइन, के थप्नुपर्छ त्यो कति हाम्रो हिसाब भइरहेछ
ए अँ
है।
कहाँ त्यस्तो त नि हाम्रो हिसाब त।
अनि हाम्रो सामुदायिक वनले हामीले छलफल गरेर त्यो माथि त्यो अहिले भवन ठुलो भवन छ त्यो
के भन्नुभएको थियो बिस्नेकालाई?
वनको उयो वडा कार्यालय जस्तो कि
होइन, मकै दिनु, मकैको पैसा
होइन माथि होमस्टे,
ए होमस्टे माथिको
भएन भने
अब त्यो चाहिँ बनाउने ठाउँ दियौँ क्या हामीले।
मयुङको। ए अँ
अनि जब स्थानीय तहसँग छलफल गरेर चाहिँ अब स्थानीय
ओइ मयङ्क, मयङ्क जुक्का खुट्टामा,
जुका
तहले यति लगानी गर्ने,
त्यो अर्को खुट्टामा हो, त्यो खुट्टामा हो, त्यो कालो जुक्कै हो, फिक्स जुक्का हो।
जुका हो के हो हेरौँ त, जुका हो ओ हो
अनि
त्यहाँ
खुट्टामा हौ,
जब चाहिँ पर्यटन बोर्डले यति लगानी गर्ने भन्ने उनीहरूले छलफल
अगाडि, यहाँ हौ, यहाँ यहाँ।
खुट्टा हो।
गरेपछि चाहिँ ठेक्का लिने भएको ठेक्का आह्वान गऱ्यौँ।
कहाँ फ्याँको मेरी?
अनि त्यो एउटा हाम्रो चाहिँ एउटा साथीहरूले दर्ता गरेको संस्था एउटा मुन्दुम भन्ने संस्था चाहिँ, त्यो संस्थाले अहिले पनि काम गरिरहेछ यो सम्बन्धी, अब पर्यटन सम्बन्धी होइन।
आगोमा हाल्नु नि।
हजुर।
अनि उसले ठेक्का सुसरप लियो कि त्यो भवन निर्माण गर्ने अनि हामीले चाहिँ त्यही काम हामीले गर्छौँ भने हाम्रै गाउँको हाम्रै वंशज थियो यतातिर, श्याम सामसुङ भन्ने गायक पनि हो है, अहिले चाहिँ कतै युकेतिर हुनुहुन्छ होला।
त्यो बाटो बनाउनलाई? ए, भवनको मात्रै। हजुर। ए। हजुर।
अनि हाम्रो चाहिँ वंशजको नाति, अनि उसले उनीहरू सचिव अनि रमेश राई त अहिले काम गरिरहनु भएको छ।
चामल अलिकति भित्र ल्याइदेऊ मलाई। अब म
जे होस्,
तपाईँहरूको चामल पनि खै लिनु आउनु भएन?
होइन, भ्याइएन पनि होला।
पार काम गर्नुभयो, उहाँहरूले काम गर्नुभयो, बनाउनु भयो र स्थानीय तहको मान्छेलाई, अब सिप नभएको मान्छेलाई बनाउनु गाउँको मान्छेहरूलाई लगाउनु भने यस्तो भवन चाहिँ भइदिएन।
तर अलिकति अलिकति मल लानु पऱ्यो, एउटा के के
र पालिकाले पनि लगानी गरे होइन, अनि पालिकाले पनि लगानी यस्तो बनायो।
यसो अलिकति निकालेर खानु।
पछाडि हाम्रो के थियो भने
खानु नि त्यो के
यही सामुदायिक वनलाई चाहिँ हस्तान्तरण हामी गर्छौँ भनेर चाहिँ भन्नुभयो जुन पर्यटन बोर्डले।
अलिकति
अब त्यस भएको हुनाले पछाडि चाहिँ हामी पालिकाहरूसँग
निकाल्नु, खानु, मलाई चामल जति निकालेर दिएको नानी।
दिनुभयो र हामीले सञ्चालन गरेका छौँ। र
के भन्नु लाने मेरो के
75 सालदेखि होला सुरु भएको खास है हाम्रो, 76देखि नै बाटो निर्माणको काम चाहिँ।
75देखि? कहाँ उहाँ चखेवादेखि सुरु भयो?
अनि अब यहाँबाट एउटा छोटो बाटो निर्माण गर्ने ठाउँ ठाउँ हामीले बनाएको पनि छौँ होइन। माथि हेर्नुभयो सिँढीहरू।
सिँढी यहाँनिरको तल झर्दाको?
झर्दाको माथि, अनि त्यहाँ पनि बिचतिर नि हामीले बनाएका छौँ। अब यो चाहिँ कस्तो थियो भने सुरुवातमा चाहिँ यही मेन पोइन्ट यहाँबाट चाहिँ मुन्दुम ट्रेलको अवधारणा लिएपछि सुरु गर्ने भन्ने कुरा थियो। तर पछाडि चाहिँ अब अलिकति फराकिलो हिसाबले फेरि अब त्यहाँको मान्छे अलिकति पालिका लगायत विभिन्न बुद्धिजीवी मान्छे अब है भएको हुनाले अब त्यताबाट बनाउनु छ भन्ने कुरा पनि भयो, ठिकै छ, सपोर्ट गरेर बनाइयो। अनि सुरुवातमा चाहिँ त्यो जस्तो हाम्रो शेरधन राई चाहिँ मुख्यमन्त्री हुनुभएको बेला उहाँ चाहिँ जस्तो स्विसमा जानुभयो कि उहाँ पनि जानुभएछ। अनि ती कुराहरूलाई चाहिँ सम्झौता गरेर आउनुभएछ। अनि उहाँले लिएर आउनुभएको कार्यक्रम लाग्छ मलाई। अनि पालिकाको साथीहरूले मलाई पनि बोलाउनु भयो कि तपाईँ अध्यक्ष भनेर।
हजुर।
म त फुर्सद हुन्थेँ भने, फुर्सद पनि थिइनँ। अनि सचिव राखिदिएछ कि साथीहरूले, राखिदिनु भएछ। अनि पाबिहाङ राई भन्ने अध्यक्ष। अनि जस काम गर्यो, त्यो काम गर्दाखेरि यति मैले दुःख पाएँ है।
हजुर।
अनि अब यहाँबाट गरौँ उहाँ होइन। अनि त्यहाँ चाहिँ अब हाम्रो वडा चाहिँ 9वटा वडा पालिकाको 9वटा वडाको 9वटा ग्रुप हामीले बनायौँ। अनि हेर्नुपर्ने मैले काम। अनि हाम्रो अध्यक्ष चाहिँ कहिले काहीँ यसो आउने, अब यसो घरभित्रै प्रायः
के मलाई चाहिँ के लानु पर्यो
अनि त्यसो भएको हुनाले
घर गइनँ, घर जाँदा
म दिनमा काम गर्थेँ। आफ्नो ग्रुप एउटा हाम्रो वडाको ग्रुप हुन्थ्यो, त्यहाँ पनि काम गर्थेँ।
यसो रक्सीहरू खोज्दैन?
एउटा हटेउडी।
खोइ कसले खोज्छ र, म अलिक डुलेको पनि छुइनँ।
ल इन्जिनियरहरूले भन्नुहुन्थ्यो मलाई, होइन तपाईँ
म हर्कटे बसेँ, हिजो चाहिँ निस्केको बाइक त्यो पनि गाई भएर राति टर्च बालेर बासा एउटा बासा।
कस्तो
चार्ज अरू प्लग पनि रहेछ अभिषेक?
कामै नगरी अरूलाई काम गराउन सकिँदैन क्या अहिलेको जमानामा।
प्लग अरू पनि रहेछ चार्ज
बाहिर रहेछ, बाहिर राखिदिनु।
घरको सामान पारा गर्नै पर्छ।
भित्रपट्टि थियो होला, भित्र हेर्नु बाहिर रहेछ त।
अब हर्का साम्पाङ त अब अहिले अलिकति चर्चित पनि भए, अब त्यस ठाउँमा पनि पुगिरहेको छ। तर त्यो अवधारणा चाहिँ, त्यो सिद्धान्त चाहिँ धेरै अगाडिदेखि हामीले यहाँ चाहिँ अवलम्बन गरेको क्या, किनकि यो बाटोहरू सबै हामीले श्रमदानबाटै गरेर चाहिँ
माथिपट्टि छ त अर्को
श्रम।
मान्छे भने
ए आउँथ्यो है?
अब गराउँथ्यौँ। त्यसो भएको हुनाले यो सामुदायिक वनको त्यो घेराबार हामीले प्रायः जस्तो माथि हेर्नु भने घेराबार तिनीहरू सबै हामी श्रमले नै गराउँथ्यौँ।
अनि त्यो बाटोहरू चाहिँ, बाटोहरूको लागि बजेट आयो होला?
बाटोको त बजेट आएको थियो होइन। उता उताको बाटो त हामी चखेवाबाट पोइन्ट सुरु भएको त बजेटले हो, तर यताको ठाडो बाटोहरू चाहिँ ठाउँ ठाउँमा मात्रै बजेट हो कि हामीले
ए ए
श्रमदानबाटै बनाउँथ्यौँ। एक दिन चाहिँ बिहान चाहिँ त्योभन्दा 4-5 वर्ष अगाडि चाहिँ शनिबारको दिन चाहिँ हामी एक दिन जहिले पनि काम यहाँको लागि गराउँथ्यौँ।
ए यो सावाबाट माथि हाँसपोखरीको बाटो।
अनि अब त्यस्तो गाउँमा टोल टोलमा अहिले त धेरैजनाले चाहिँ यो फलानाले गर्दा साह्रै दुःख पाइयो भनेर भन्छ अरे, मेरो आफन्तहरूले पनि यो फलानाले गर्दा दुःख पाइयो भन्छ है। अहिले त ठ्याक्कै फेरि त्यो हर्का बातको एउटा उसले चाहिँ है त्यो सिद्धान्त है लिएको हुनाले फेरि आफ्नै मान्छेले तरिका राम्रो पो गरेको थिएछ भनेर अहिले चाहिँ आफैले विरोध गर्ने मान्छेहरूले पनि मूल्याङ्कन के गर्ने, भर्खर साम्पाङ भन्दा त तपाईँहरू अगाडि काम गर्नुभएको भनेर अहिले चाहिँ भनिरहन्छन् कि।
सही रहेछ। अँ अँ ए।
अहिले मैले झन् हाम्रो हाँसपोखरीले गर्दा दोकानले पैसा कमाउँदा मै भन्नु थालेछु।
अनि
यो हाँसपोखरीले गर्दाखेरि दुनियाँ आउँछ, तपाईँले पैसा कमाउने हामीलाई के छ र भने।
अब त्यस्तो गरियो। अनि त्यहाँबाट त्यो सुरुवातमा काम गर्दा
अँ
त्यो मेन पोइन्टमा अब त्यो इन्जिनियर चाहिँहरू चाहिँ अब लगभग हाम्रो पालिकाको तर्फबाट पनि थियो है।
अँ
अनि कहिलेकाहीँ हेर्न आउने त्यो के भन्छ इन्जिनियरहरू चाहिँ स्विचको साझेदारी भएको हुनाले स्विचबाट पनि थियो क्या।
ए ए।
अब फेरि त्यो विदेशतिरको स्विचहरूको त राम्रै अलिक उनीहरूको क्वालिटी पनि हुन्छ होइन त्यहाँ।
अँ
त्यहाँ हुँदैन र हुन्छ नि।
अनि त्यो भएको हुनाले यति गाह्रो अब आफूले पनि काम नगरेको, अनि ढुङ्गा काट्ने चाहिँ ठ्याक्कै जान्थेँ कि कहिले जिन्दगीले नामिस्त्री काम पनि गरेको हो।
अँ अँ
अनि ढुङ्गा चाहिँ टक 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 टाइम लगाएर काटिदिने, एउटा ढुङ्गा काटेर राखिदिइरहेको थिएँ कि एउटा ग्रुपमा है, काम गर्दै गरेको
अँ अँ
यो त नलाग्ने कुरा पो गरेको थिएछ रहेछ त।
मान्छेहरू। अनि ठ्याक्कैसँगले ढुङ्गा एउटा काटेर राखिदिएपछि ल साथी यो तरिकाले गर्नु भने ठ्याक्क हिँड्ने, त्यो अर्को ग्रुपमा जाने जान्थेँ।
को गरेको बिर्को अघि पनि लाग्दैन त।
अनि त्यसो भएकोले अनाउनु नपर्ने कि उनीहरूलाई काम गर, म गएपछि साथीभाइ मैले जाकजुक उठेर काम गरिहाल्थ्यो। अनि अहिले त अब 2-3 वर्ष भयो फेरि काम भएको, 2 वर्ष कति भन्दा पछाडि ब्याक 2 वर्ष 3 वर्ष कति रोकिएर गऱ्यो।
अँ
अनि अहिले चाहिँ हेर्छु काम गर्ने मान्छेहरू, म होमस्टेमा पोहोर बसेँ कि, अनि इन्जिनियर साथीहरूले धेरै म सल्लाह पनि लिन आउँथ्यो त्यहाँ, अब कहिले सुझाव पनि दिन्थेँ।
ए।
अनि अहिले यो काम गर्ने के नै अब बिचरा जाडो पनि हुने, बिहान घाम लाग्यो कि गऱ्यो घाम तापेर ग्रुपमा बसिराख्ने है, हेर्ने मान्छे पनि नहुने, अनि आफूले भन्दा पनि आफू पनि अलिक आधिकारिक मान्छे भएको है भन्ने जस्तो है लाग्थ्यो।
अँ त्यो अँ
तर के भन्थ्यो भने म चाहिँ अब यहाँको योजना, म स्थानीय मान्छे भएको हुनाले मेरो एउटा कर्तव्य पनि हो तपाईँहरूलाई सुझाव गर्ने, तपाईँहरूले यसो त काम गर्नु हुँदैन भन्थेँ है। त्यसो भएको हुनाले त्यो काम भनेको हामीले लगभग धोत्रेभन्दा कटाएर लियौँ कि त्यो साल बजेट, त्यो त्यति बजेट
ए त्यो धोत्रेबाट यता ल्याउनु भएको मयुङसम्म?
मैमै झन्डै पुऱ्याएको होइन।
ए, एकै सालमा?
त्यो विमल गोठको अलिक वरिपरि
अब स्ट्रक्चरहरू चाहिँ पछाडि बनाऊ होइन।
अँ
अनि कुनै कुनै अब त्यो चौताराहरू त अब त्यो हामीले उता बनाएको त्यो चिन्डोको आकार जस्तो परा
अँ
अब
यो मलाई एउटा के के दिनुहोस्, म चामल बिरुवा बोकेर जानु पऱ्यो, रात पनि भयो।
त्यो ठाउँतिर पनि सँगै हामीले त्यत्रो काम गरेर आएको है।
अरू भन्दा नि गाई
अनि अहिले त काम गरेको चाहिँ हेर्छु उनीहरूको क्वान्टिटी मात्रै अरे, क्वान्टिटीमा कोही बाँध्दैछन् कोही के।
रात पनि बस्छ। मलाई अब हुन त थाङ्ना फुटा भएपछि ल्याउने चलन छैन मेरो।
हिजो अस्ति पनि म पालिका गएको बेला स्ट्रक्चर बनाउनेहरूको चाहिँ क्वान्टिटी उठेन भनेर बाँध्दै थिएँ है।
बाह्र खाना खानु
बाटो निर्माण गर्नेहरूको चाहिँ 1400 बस्यो,
एउटा के कुरा सानो
अँ
क्वान्टिटी राम्रै भयो भनेर।
प्रोटिन दिनुहोस् न।
अनि अर्को स्ट्रक्चर बनाउने जस्तो अर्को चाहिँ भएन, 1000 पनि बसेन भन्ने, 1000 बस्यो भनेर भन्दै थियो, कास्ट गराउँदै थियो उनीहरू।
अँ ए यी फोन गर्दैछ।
अनि जस हामीले चाहिँ जस
भनेको चाहिँ के हो दाइ खास गरिकन?
फेरि सुरुबाट हौ।
मुन्दुम भनेको चाहिँ अब एउटा हाम्रो नेपाल किराँतीहरूको एउटा जीवन जगत, तपाईँहरूको वेद भने जस्तो हो कि त्यो कि विशेष गरी चाहिँ तपाईँलाई प्रश्न छोटो मिठोमा भन्दाखेरि चाहिँ त्यो हो होइन।
ए, किताब हो मुन्दुम भनेको त्यसो भए? मुन्दुम भनेको किताब पो हो त्यसो भए?
अब किताब जस्तै हो होइन।
वेद पुराण भनेको किताब हो नि त अनि।
अब तपाईँहरूको चाहिँ एउटा वेदको किताब अब चाहिँ लेखेर हुन्छ होइन।
हजुर हजुर।
हाम्रो किराँतीहरूको चाहिँ विशेष गरी त्यो किराँतीहरूमा आफसे आफ एउटा आउने एउटा चाहिँ नाक्छोङहरूले हुन्छन्, उनीहरूले चाहिँ विशेष गरी फलाग्ने अर्थात् सबैको काण्ड कर्मकाण्ड गर्ने विभिन्न कुरा चाहिँ लाई चाहिँ मुन्दुमबाट चाहिँ एउटा गरेको हुन्छन् के भनेको हुन्छन्। र त मुन्दुम भनेको चाहिँ त्यो हो कुरा के विशेष गरी किराँतीहरूको जगत जीवन जगत भन्छ क्या, त्यस्तो हो हजुर। ल त्यति नै होला मैले जानेको। अब अरू अरू विश्लेषण गर्नु भने फेरि तपाईँहरूलाई अलिक बुझ्न गाह्रो पर्ने हुनेछ।
अँ लामो हुन्छ होइन। 75-76देखि सुरु गर्नुभएको रहेछ आफ्नो आफ्नो ठाउँबाट भन्नाले तिनवटा ए जिल्ला,
होइन, हाम्रो लगभग चाहिँ दुईवटा जिल्ला छ, खोटाङ र
ए दुईवटा जिल्लामा छोयो
भोजपुर र खोटाङ।
भोजपुर होइन।
अँ
विशेष गरी अब विशेष चाहिँ भोजपुरले नै धेरै
भोजपुर माथि टप पनि भोजपुर भयो, त्यो तलको बाटो मात्रै अलिकति
ठाउँ ठाउँ चाहिँ अब सिमाना हिँड्ने सिमाना चाहिँ एकदम दुईवटा सिमाना छ, दुईवटाको जिल्लाको।
खोटाङ र भोजपुर।
त्यो साल्पा पोखरी चाहिँ के खोटाङ पऱ्यो कि भोजपुर पऱ्यो?
त्यो चाहिँ भोजपुर हजुर, त्यतापट्टि
भोजपुरे हो
ए भोजपुर हो।
भोजपुरै पर्छ। अनि सिलिसेङ पनि भोजपुर र सङ्खुवासभाको पर्छ उतापट्टि चाहिँ फेरि त्यहाँ चाहिँ अब
सङ्खुवासभालाई पनि छोयो त्यसो भए।
उतापट्टि चाहिँ सङ्खुवासभा थियो, यता चाहिँ खोटाङ है, एक सोलुखुम्बु,
अँ हजुर।
हाम्रो भोजपुरे।
यता चाहिँ खोटाङ। जस्तो भोजपुर तिनवटा त्यहाँ चाहिँ चारवटा जिल्लाको त्यो एउटा सिमाना जस्तो छ है त्यहाँ चाहिँ।
ए भनेपछि चारवटै जिल्लालाई छुन्छ?
त्यहाँ चाहिँ जस्तो
माथि छ अरे, सिलिचुङमा त्यस्तो छ अरे।
टप्प सिलिचुङमा चाहिँ यता चाहिँ विशेष गरी अब भोजपुरको टेम्के मयौँ र उता केपिलासगढी।
खाँदैछौँ हामीहरू चाहिँ आज यहाँ। कहाँ पो अरे हो यो ठाउँ? ठाउँको नाम सावा हौ। यो चाहिँ मेरो मामु दियो है पाइनँ मैले।
खाइ खाइन अन्त।
उहाँको देखाइदिउँ नि त बेलुकाको। देखाउँ कसम। मेरो मोबाइल कहाँ छ? त्यहाँ छ मोबाइल, देखाइदिउँ त।
खोइ देखाउनु त मनीहरू।
भयो, हामीले पत्याइसक्यौँ अब।
मैले पठाएन हेर्नु पर्ने त मैले भाइ।
तिमी भाइले किन हेर्नु दाजुको करतुत?
ब्ल्याकमेल गर्नु।
तैँले अस्ति म मामा गएको देखिनस्?
अब आज चाहिँ हामी सावा गाउँबाट यो होमस्टेबाट चाहिँ जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो होमस्टेको ओनर दाजु। हजुरको नाम भनिदिनुहोस् न।
मलाई चाहिँ खासै मणिराज भनेर चिन्छ।
ए हजुर।
मेरो खास चाहिँ नाम चाहिँ डकुमेन्टमा चाहिँ मणिकुमार हो है।
हजुर।
घर चाहिँ मेरो यही टेम्के मयौँ गाउँ अन्तर्गत 1 नम्बर वडा।
हजुर।
भोजपुर जिल्ला अन्तर्गत टेम्के मयौँ 1 नम्बर वडा।
हजुर।
र चाहिँ सावा।
सावा ठ्याक्कै यो सावाबाट यहाँनिर झर्ने बाटो छ। यहाँबाट चाहिँ हामी माथि हाँसपोखरी पुग्न सक्छौँ।
यहाँबाट हाँसपोखरी, यहाँबाट अलिकति छोटो रुट भनौँ न होइन।
हजुर।
छिटो पुग्नको लागि चाहिँ मयमको टप पुग्नलाई चाहिँ अब विशेष गरी चखिया घुम्नुभन्दा अब उहाँबाट चाहिँ अब जस अलिकति लामो रुट छ, यहाँबाट चाहिँ छोटो। अब अलिकति यहाँ माथि हेर्न लायकको ठाउँहरू चाहिँ फेरि हाम्रो झरनाहरू छ नजिकै झरना छ।
यहाँ नजिकै।
जस्तै यो माथि सिरानो घरमा तपाईँले एउटा घर देख्नुभयो,
त्यहाँ आवाज चाहिँ आइरहेको थियो है।
त्योभन्दा
सरर।
त्यो धेरै राम्रो झरना छ कि, तर यहाँ चाहिँ अब यस बाटोको कारणले अब मान्छे आइपुग्दैन। अलिकति बाटो के भइदियो भने बाटो चाहिँ उताबाट ट्रेलको उता सुरु भयो।
हजुर।
त्यसो भएको हुनाले उताबाट आइदियो। तपाईँहरूलाई म देखाउँछु न यहाँ फोटोमा पनि।
ए।
झरना मसँग झरना छ।
अनि यहाँ चाहिँ यो होमस्टे चाहिँ एकदम सस्तो छ फेरि, राम्रो पनि। बसाइ बस्नु पर पर्सन 100, खानाको 200 हो। अनि खाना पनि मिठो छ एकदम, टक टक परेको ठ्याक्क।
खै अब त्यो चाहिँ तपाईँहरूले कसरी अब गर्नुभयो?
होमस्टे चाहिँ यो हो है, म देखाउँछु ल, ठ्याक्क यहाँबाट देखिन्छ। यहाँ ए फोन आयो। माथि पनि रुम हो?
हजुर, छन त छ, तर माथि खुला छ हाम्रो है।
ए कुन? यस्तो छ भ्यू यहाँबाट दामी। हजुर। ए खोइ त हौ।
छिटो त यस्तो यस्तो नि गर्नु।
हामी हिँड्यौँ ल यहाँबाट, गाडी आउन आँट्यो।
हुन्छ त, हवस्, धन्यवाद, शुभ यात्रा यहाँहरूको।
हस्, धन्यवाद हजुरलाई।
अब भोजपुर पुगेपछि त तपाईँहरू गइहाल्नुहुन्छ, गाडी पाइहाल्छ।
अब लाग्यौँ। हुन्छ, गाडीमा गइहाल्छौँ आज त।
हजुर,
आज त सुइसुई जा। ल हस्, धन्यवाद दाजु।
हुन्छ, हस् बहिनी।
ल अब हामी कहाँ जाँदैछौँ भन भाइ? बाहिर।
अब हामी भोजपुर जाने।
अब सबजना रेडी, गाडी आइसकेको छ यहाँ, ट्याक्क परेर हिँडेको हामी। रिपोर्टिङ।
अब भोजपुरमा यहाँ आएन, गाडी आइसक्यो।
ए भोजपुरमा रिपोर्टिङ। ल
ल हजुरको फ्रन्ट सिट ल।
ल,
ब्याग के गर्नु दाजु?
म फ्रन्ट सिटमा बसेँ।
हामी पछाडि जाउँ न अनि।
ब्याग आफैसँग बोक्नु पर्ने हो दाजु? दाइ, ब्याग आफैसँग बोक्नु पर्ने हो?
ओइ स्वामी भाइ
माथि हाल्ने।
पछाडि बसेको
कहाँ कहाँ अट्यौ?
भइहाल्छ
कसले त तँलाई
अब गाडी कुदाउँदा आफै थाहा दिन्छ।
प्रेजेन्ट गर त। 1 2, roll number 1,
गाडी आज चाहिँ चाहिँदैन नि, डे 5 अफ ट्रेक भनेर।
तपाईँको रोल नम्बर 1
roll number 1। ल 2 3
2 3 4
5 लास्ट 6 अरे त।
6
6।
8।
9 सक्यो।
ल डन। यहाँ बसेपछि हामी चाहिँ यहाँ भोजपुर आइपुगिसकेको छौँ। रिपोर्टिङ रिपोर्टिङ रिपोर्ट गर्न रेडी हुँदैछ, खोइ त भन्दैछ। अब यता उतै गाडीले हान्न आँट्यो।
Hello हेलो साथीहरू, फेरि अब यो अन्तिम अन्तिम दिनतिर लागिसकेका छौँ होइन। हाम्रा दर्शकहरूलाई यो चाहिँ हाम्रो सुनौलो भोजपुर बजार। यहाँबाट चाहिँ ल यस बोस भन्दैन बाल नभल
भन्दिनँ म। ब्याग चाहिँ कहाँ छ बे?
आफै हालिदिनु न। रिपोर्टिङ हुँदैछ, ब्लग हुँदैछ क्या।
मलाई मेरो पावर ब्याङ्क
पावर ब्याङ्क मेरो चार्ज हुँदैछ क्या भाइ, तेरो पावर ब्याङ्कमा। ल ओ कति छिटो त्यही यार,
कति छिटो कहाँ छिटो भयो?
छिटो क्या
कति छिटो हालिसक्नु हो?
होइन, डोरीले हान्ने बान्ने होला नि त। साथीहरू अब भोजु परेर खाना खानातिर लागौँ म। ए के हो, म जानेर कुरा गर्न?
खाना भ्लग हामी खान्छौँ। अब हामी खाना खाने ठाउँ खोज्दैछौँ।
अब हामी खाना खान खोज्दैछौँ, खाना खान खोज्दैछौँ।
कतिको भोक लागेको छ तपाईँलाई?
भन्नुभएको छ।
तपाईँलाई कतिको भोक लागिरहेछ? तपाईँलाई
मलाई त भोक लागेको छैन खासमा।
के खानु तपाईँ? भेज नन भेज तपाईँ?
केही खाजा खान्छु।
अब हामी कस्तो भ्लगर जस्तो फिल भयो। अब हामी खाना खाने ठाउँ खोज्दै जाँदैछौँ। मयङ्क भाइ, कतिको भोक लागिरहेछ तिमीलाई? यता हेरेर बोल्नुपर्छ क्यामेरामा। कतिको भोक लागिरहेछ?
धेरै धेरै
धेरै भोक लागिरहेछ।
भाइले एउटा कुकुरै खान्छ सिँगै।
हो,
कुखुरा मात्र होइन, खसी होइन।
यस्तो होइन त। तपाईँलाई कतिको भोक लागिरहेछ?
भोक टन्नै लागेको छ।
त्यसले हिजो 3 बजे खाना खाएदेखि केही खानु भएको छैन है?
4 बजे खाएदेखि।
4 बजे खाएदेखि केही खानु भएको छैन।
पानी मात्रै पिएको छु।
ल अब त
छैन साँच्ची। My God.
हामी अब खाना खाने ठाउँ खोज्दै जाँदैछौँ। यहाँ यति सुन्दर फुलहरू छन्। दिदीको हात चलिहाल्छ होला यसो टिप्न, तर टिप्न मिल्दैन, जरिवाना होला नि 500।
यसो गर्दा क्या, यस्तो आँटीहरूले यसो गर्नुहुन्छ।
विराटनगर 7 घन्टामा पुर्याउँछ अरे, धरान 6 घन्टामा अरे।
खाना खाने ठाउँ भेटेको भेटेन हौ?
डान्स गरेर देखाइदिएँ है मैले।
हात पो दुख्दो रहेछ। अब हामीहरू एकैचोटि खाना खाने ठाउँ भेटेपछि लगभग भेटिसक्यौँ। कुरा हुँदैछ यहाँ। कहाँ हो? यहीँ हो।
हामी छिर्दैछौँ।
आऊ आऊ।
अर्को चेन्ज भइसक्यो खाजा खाने। ऊ त्यहाँ छ छोड बच्चा, यहाँ थुक्पा खान छिरेको। छोड्दै छोड्दै बिचरा त्यो फ्यामिलियरै थिएन मान्छेसँग। साउदी जतिकै छ त नि।
साउदी नै हो। के
खले हो कि साउदी भन्नु?
के खानुहुन्छ हजुर? के सहयोग गर्नु हजुरलाई?
खले हो बारवटा।
के के छ यहाँनिर?
यहाँ भनेको खाना छ, खाजा छ, खाजामा थुक्पा छ, चना अन्डा, चना चाहिँ छैन, चाउचाउ र अन्डा छ।
चाउचाउ र अन्डा छ।
खानामा भनेको अब हाम्रो भेज छ, चिकन छ, बङ्गुर खानुहुन्छ भने बङ्गुर पनि उपलब्ध छ।
ए उपलब्धै पो छ। के हो त तपाईँको दोकानको नामै पो देख्दिनँ त।
दोकानको नाम हजुरआमा खाना पसल।
हजुरआमा खाना पसल। तपाईँ चाहिँ नाति? ए होइन, हुन्छ हुन्छ बनाउनु।
साम्पाङ होटल एन्ड खाजाघर।
यस्ता त हुन्छ भनेर केही थाहा नहुने।
ल त यो लाइन बुझाउ त, मानिस कहिले
त्यो साग त म खानु नि।
थुक्पा को खानु, म त खानु।
सुयोग हो क्या एउटा।
एउटा प्लेट ल्याइदिनु अङ्कल। यो साग
बरु भात खानु बरु उता गइदिउँ।
त्यही भनेको।
यता हो। अङ्कल एउटा प्लेट ल्याइदिनु न ल।
बाई।
बाई बाई साथीहरू, रिपोर्टिङ यहीँसम्मको थियो होइन।
अब हामी
फेरि पनि अर्को यदि भगवान्ले जुरायो भने अर्को ट्रिपमा फेरि पनि भेट्नेछ।
पोर्चुगल योपालि वर्ल्ड कप रोनाल्डोले जित्छ।
डिप्रेसन।
मिलेछ भने फेरि भेटौँला।
ए ल।
तर हाम्रो त घर नजिकै हो, केही छैन।
हाम्रो त घर नजिकै हो।
यता पौडेल।
हेलो हजुर दिदी, फेरि भेट्नुपर्छ फेरि Next trek.
ल बाई बाई।
एकैछिन दिदी, म नि रिपोर्टिङ फाइनल दिइहाल्छु।
रिपोर्टिङ गर्ने आउने अरे, के अरे?
म बस्छु अगाडि।
ल
साथीहरू बाई बाई, फिर मिलेंगे।
रिपोर्टिङ।
भेट्दै गर्नुपर्छ है साथीहरू। मैले मोबाइल चाहिँ यहीँबाट लगेको हो। भ्लग चाहिँ आउनु पर्यो युट्युबमा जसरी भए पनि।
ल रिपोर्टर्स बाई, फोन गर्नु।
ल ल ल ल ल,
50 रुपियाँ।
किन त?